मनको भावना मात्र तिम्रो लागि।
हावालाई दोषी भनौँ या दियोलाई, यहाँ एउटालाई चल्नु छ त अर्कोलाई जल्नु छ। त्यो सम्बन्धमा कहिले खुसी हुन सकिँदैन जुन सम्बन्धले नाता प्रमाणित गर्छ तर कहिले माया प्रमाणित गर्न सक्दैन। केवल सही समयलाई कोर्नु। आज रुवाएर जानेहरू भोलि तिमीलाई रुँदै खोज्नेछन्। भोको पेटमा सबैभन्दा बढी आमाको याद आउने रहेछ अनि खाली खल्तीमा बुबाको। समयले चुप गराएको मात्र हो, नत्र यहाँ जवाब दिनुपर्ने धेरै र धेरैलाई छ। इमान्दार मान्छे जीवनमा एउटै भुल गर्छ, उसले अरूलाई पनि आफू जस्तै इमान्दार सम्झिरहन्छ। यहाँ रूप र धन हेरिने जमानामा मन हुनेहरू त केवल अल्पत्र मात्रै पर्दा रहेछन्। प्रेममा पागल म जस्तो कोही छैन, तर पनि उसको अगाडि म आधाको आधा पनि छैन। कुरा घमण्डको होइन, कुरा स्वाभिमानको हो। यदि कसैले म प्रति सोच बदल्छ भने म बाटो बदलिदिने गर्छु। नबोलेर ऊ खुसी छ भने उसको खुसी खोज्ने अधिकार छैन मसँग। यहाँ माया पनि बिक्दो रहेछ, पैसा भए मात्र सम्बन्ध टिक्दो रहेछ। अचेल मान्छेहरू पैसा नभए सम्बन्धबाट हात झिक्दो रहेछ। मान्छेको एकअर्कासँग मन मिल्ने होइन, स्वार्थ मात्रै मिल्ने रहेछ। मान्छे भने मन मिलेको छ भन्ने ठुलो भरममा बाँचिरहेको हुन्छ। सुन्नु नि पर्छ, सहनु पनि पर्छ, नाता छ त गुनासो पनि छ, नत्र त तिमीको मको होइन र। भेटिनु र छुटिनु जीवनको यात्रा न हो प्रिय। जतन गर्न सकिएन भने बिछोड पनि स्वीकार्न सक्नुपर्छ। परिस्थितिले अनेकौँ खेल खेल्यो, दुःख लेखेको यो तकदिरमा कहिले झुकेर रोए त कहिले लुकेर रोए, आज निकै मन दुखेर रोए। चाहे त्यो सपनामै किन नहोस्, आफूलाई सबैभन्दा धेरै माया गर्ने मान्छेको हात छुट्टिनु भनेको त सास छुट्टिनु जस्तै हुँदो रहेछ। म विष पनि हो, म घिउ पनि हो, स्वाद तिम्रो व्यवहारमा भर पर्छ माया। फर्केर आउँछ भन्ने भरममा नबस्नु, ज्यान जति सिगारे पनि लास कहिले फर्किँदैन, थाहा नै होला नि। मलाई अँगालो हालेर राखेको त्यो छातीमा उसलाई अँगाल्दा अलिकति पनि याद आएन र माया। पर्खाइमा हार भयो, चौतारीमा एक्लै बस्नु बेकार भयो। ऊ फर्किँदैन भन्ने थाहा थियो, तर पनि आशको दियो भने यो मनमा बाली नै राखे। मेरो मायामा खोट नलगाऊ माया, मेरो आँसु खस्दा तिम्रो लागि तिमी अर्कैको मुस्कानमा व्यस्त थियौ। टाढा जान खोज्नेहरूलाई टाढै जान दिनुपर्छ, किनकि कदर गर्दा र भर पर्दा आफ्नो नभएको मान्छे कहिले आफ्नो हुँदैन। कहाँ राखौँ म यतिका दुःख कष्ट पीडा तथा उदासीहरू, मेरो त घर पनि अति नै सानो पो रहेछ। छोडेर जानेलाई के थाहा, अझै पनि ऊ फर्केर आउँछ कि भन्ने पर्खाइमा बस्नुको पीडा। फरक पर्दैन, जानेलाई गए हुन्छ, आउनेलाई आए हुन्छ, के कुलो के खोला, पानीलाई बग्न पाए हुन्छ, होइन र? जे बोले पनि गलत अर्थ लाग्ने यो ठाउँमा छु, अब तिमीले पनि गलत बुझ्यौ त गलत नै सही माया। कसैलाई माया गर्छौ भने यति माया गर कि यदि ऊ तिमीलाई छोडेर गइहाले भने पनि अरू कसैको जिन्दगीभर हुन नसकुन्। आश देखाउनलाई त दुनियाँ छँदैछ नि, तिमी सधैँ मायाको अस्तित्व बुझिदिने मान्छे बनिदिनु है प्यारो मान्छे। धेरै धेरै धन्यवाद अन्तिमसम्म सुनिदिएकोमा। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो मनको भावना युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि मनपर्छ भने भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला।